साथीलाई आफ्नो मोबाइल प्रयोग गर्न दिँदा उल्टै साइबर अपराधको मुद्दा। सुस्मिता थारू र रक्षा शर्मा दुईवटा क्याफेमा साथी थिए र सँगै बस्न थालेका थिए। कामको क्रममा झगडा भएपछि उनीहरू छुट्टिएका थिए। सुस्मिताको साथी निष्ठा दाहितको घरमा बस्न थालेपछि सुस्मिताले आफ्नो रिस निकाल्नका लागि रक्षा शर्मा विरुद्ध नक्कली फेसबुक अकाउन्ट बनाएर अश्लील सामग्री पोस्ट गरिन्। सुस्मिताले निष्ठाको मोबाइल प्रयोग गरी माया म नामको नक्कली अकाउन्ट बनाइन् र रक्षा शर्माको फोन नम्बर र फोटो राखेर अश्लील स्ट्याटस लेखिन्। रक्षा शर्मा साइबर ब्युरोमा उजुरी दिँदा अनुसन्धानपछि सुस्मिता र निष्ठा पक्राउ परे। सुस्मिता र निष्ठा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। हाम्रो यो न्युजलाई सेयर गर्न नबिर्सिनुहोला र साथसाथै यस्तै यस्तै टेक्नोलोजी रिलेटेड न्युजको लागि हाम्रो च्यानल IT कुरालाई सब्सक्राइब गरिदिनुहोला।